मान्नु र सम्मान गर्नुमा फरक हुन्छ है, त्यो कुराहरू बुझ्नुहोस्। फेरि हामीले अर्को धर्मको संस्कारहरूलाई सम्मान गर्नुपर्छ, सम्मान रेस्पेक्ट भन्छ नि, सम्मान गर्ने हो, तर मान्नुपर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ हामीले बुझ्नु जरुरी छ है। अब त्यो कुन धर्मबाट आएको हो त त्यो संस्कारहरू भन्ने चाहिँ बुझ्नु जरुरी छ, र त्यो हामी कुन धर्म मानिरहेका छौँ र त्यो चिजहरू चाहिँ कुन धर्मबाट आएको छ भन्ने कुरा बुझेपछि अनि हामी त्यसलाई सम्मान गर्ने। कसैले दसैँ मान्छ, कसैले चाहिँ तिहार मान्छ, तिज मान्छ, शिवरात्रि मान्छ, के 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 होइन, अब सङ्क्रान्ति भन्ने के के भन्ने दुनियाँ आउँछ, त्यो सबै मान्छ भने त्यो मान्नेहरूलाई चाहिँ हामीले सम्मान गर्ने। कसैको धर्मलाई, कसैको संस्कारलाई हामीले छिछि धुरधुर गरेर ए त्यो त हाम्रो धर्म अन्तर्गतको होइन, होइन, त्यो हामीले मान्नु हुँदैन, नमान्ने भन्ने भन्दैमा नमान्दैमा उसलाई चाहिँ अपहेलना अथवा के भन्छ अब घृणा गर्नु चाहिँ हामीले हुँदैन। अरूको धर्मलाई पनि, अरूको चलन चल्ती संस्कारलाई पनि हामीले सम्मान गर्नुपर्छ, तर मान्नु चाहिँ पर्दैन। बुझ्नुभयो? अब म दसैँ मान्नेहरूलाई, तिहार मान्नेहरूलाई, तिज मान्नेहरूलाई सम्मान गर्छु, तर म मान्दिनँ, किनभने म बुद्ध धर्म मान्छु र मेरो बुद्ध धर्ममा तिज पनि छैन, दसैँ पनि छैन, तिहार पनि छैन। कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो नि? फेरि अब छ नि, अब यो के भन्छ यो, अब हाम्रो लोसार आउँदैछ है, अब हामीले मान्ने लोसार हो, बुद्ध जयन्ती अघि भने जस्तो चारवटा ध्विजेनहरू छ है, त्यस्तो बेलामा चाहिँ हामीले मान्ने हो।